साथीहरू, आज चाहिँ खासै केही स्पेसल बनाएको छैन है। बिहानदेखिको घरको काम व्यस्त थिएँ अनि नानीहरूको स्कुल जाने बेला पनि भइसकेको थियो, त्यही भएर चिया पनि ढिलो ढिलो खाएँ साथीहरू मैले आज। अनि आज टिफिनमा के हालिदिउँ भनेर सोच्दै थिएँ अनि घरमा पास्ता रहेछ, त्यसपछि ल आज पास्ता नै बनाइदिन्छु भनेर लागेँ साथीहरू। अनि पहिले पास्ता उमालेर राखेँ अनि यता प्याज अनि गाजर तरकारी सरकारी काटेर होइन मजाले नुन मसला तेल भुटुन सुटुन अब हुन्छ नि सबै चिज हालेर मैले चाहिँ अब बुझ्नु त्यसमा पार्लङ पुर्लुङ पारेर पास्ता बफ्याएर राखेकोलाई पनि पल्टाएँ। अनि त्यसपछिबाट हाम्रो पास्ता पनि तयार भयो। नानीहरूलाई पनि पास्ता एकदमै मनपर्ने भएकाले आज टिफिनमा यही हालिदिएँ साथीहरू। हामी आमाहरूको सधैँ यस्तै हुन्छ क्या, हरेक दिन होइन नानीहरूलाई टिफिनमा के हालिदिने, घर आएपछि के खाजा बनाएर दिने भन्ने सोच्दा सोच्दै दिन बित्छ क्या साथीहरू। आजको दिनमा खासै केही स्पेसल नभए पनि नानीहरूको लागि मैले बनाइदिएको यही सानो खाजा पनि मेरो लागि चाहिँ स्पेसल नै हो है साथीहरू। आजको मेरो सानो मिनी भ्लग चाहिँ यहीँनिर सकिन्छ साथीहरू, बाई बाई। साथीहरू, आज चाहिँ खासै केही स्पेसल बनाएको छैन है। बिहानदेखिको घरको काम व्यस्त थिएँ अनि नानीहरूको स्कुल जाने बेला पनि भइसकेको थियो, त्यही भएर चिया पनि ढिलो ढिलो खाएँ साथीहरू मैले आज। अनि आज टिफिनमा के हालिदिउँ भनेर सोच्दै थिएँ अनि घरमा पास्ता रहेछ, त्यसपछि ल आज पास्ता नै बनाइदिन्छु भनेर लागेँ साथीहरू। अनि पहिले पास्ता उमालेर राखेँ अनि यता प्याज अनि गाजर तरकारी सरकारी काटेर होइन मजाले नुन मसला तेल भुटुन सुटुन अब हुन्छ नि सबै चिज हालेर मैले चाहिँ अब बुझ्नु त्यसमा पार्लङ पुर्लुङ पारेर पास्ता बफ्याएर राखेकोलाई पनि पल्टाएँ। अनि त्यसपछिबाट हाम्रो पास्ता पनि तयार भयो। नानीहरूलाई पनि पास्ता एकदमै मनपर्ने भएकाले आज टिफिनमा यही हालिदिएँ साथीहरू। हामी आमाहरूको सधैँ यस्तै हुन्छ क्या, हरेक दिन होइन नानीहरूलाई टिफिनमा के हालिदिने, घर आएपछि के खाजा बनाएर दिने भन्ने सोच्दा सोच्दै दिन बित्छ क्या साथीहरू। आजको दिनमा खासै केही स्पेसल नभए पनि नानीहरूको लागि मैले बनाइदिएको यही सानो खाजा पनि मेरो लागि चाहिँ स्पेसल नै हो है साथीहरू। आजको मेरो सानो मिनी भ्लग चाहिँ यहीँनिर सकिन्छ साथीहरू, बाई बाई।